Hello, hi guys, welcome back to my YouTube channel. This is me, हजुरहरूकै प्यारी भन्थ्यो त्यस्तै गीता तराई। उहाँ चाहिँ मेरो छोरा, उहाँलाई चाहिँ मैले चिनिनँ नि। यसो भिडियो स्टार्ट गरिरहेको आज चाहिँ यहाँ ओछ्यानबाटै। अब उठ्नुपर्ने हुन्छ। उहाँ चाहिँ राति 12:30 बजीतिर सुत्नुहुन्छ अनि अहिले 8:30 भयो, यति बेला उठ्नुहुन्छ है। उहाँ चाहिँ यसरी फोन पनि हेर्नुहुन्छ फेरि। गुड मर्निङ सुबिहाङ, गुड मर्निङ। उसले मुखमा हात लाउन नि सिकेछ आजकल, 2-3 दिन भयो होइन। फुच्चेलाई यस्तो छ, अब उठ्नुपर्ने हुन्छ है नि। ए, हात मुखमा नलगाऊ, मुखमा हात लगाएर फेरि के फुच्चेले त मुखमा हात लाउने होइन। म पनि उहीसँग सुत्छु अनि उहीसँग उठ्छु। 12:30 बजी सुत्ने, बिहान 8:30तिर उठ्ने गर्छौँ हामी चाहिँ, होइन पुन्टे? म चाहिँ उठिवरी पनि नुहाइधुवाइ गरेर यो सदाकै जक्सनमा आइसकेँ। अब बच्चालाई दुध बनाइदिन्छु। दुध बनाएको नि देखाउनु पऱ्यो आज चाहिँ, हेर्नु होला। बट्टा, यो चाहिँ दुधको बट्टा। बनाइदिनु पऱ्यो। यति बनाइदिन्छु। कत्रो हावाले हानेको हौ। यो चाहिँ ल्याक्टोजेन। 1, 2, 3, 4। मैले के के गर्छु त्यही त्यही देखाउनु पर्ला। यस्तो हुन्छ, यस्तो गर्ने अनि यसलाई चाहिँ यस्तो गर्नुपर्ने हुन्छ। यस्तो कस्तो कालो आएको हौ। धानहरू रोप्दै हुनुहुन्छ वरिपरि त। यसरी ल्याक्टोजेन चाहिँ यसरी बनाउन सक्नुहुने पनि हुन्छ कि। यो चाहिँ बनिसक्यो। गाइज, यो मान्छेलाई यसरी दुध खुवाउनु पर्ने हुन्छ मैले। ए भर्खर उठेको यो चाहिँ लु सुताइहेर न उसको फेरि यस्तो छ। लौ खाऊ। नुहाएको अलिक कस्तो देखिरहेको छ आज, कपाल पनि फरर, कपाल नकाटेको नि कति भयो, अब काट्नुपर्ने छ। लुक चेन्ज गर्नु पऱ्यो नि होइन, मोटो भएर मात्रै भयो त, अलिकति कपाल सपाल काटेर राम्रो हुनु पऱ्यो नि त होइन। यस्तो लामो भइसकेको छ क्या कपाल। मलाई त लामो कपाल मन त पर्छ, तर लामो पनि हुँदैन छोटो पनि हुँदैन क्या, ठिक्कको भइरहन्छ। अनि त्यो भएर कि छोटै पारिहाल्नु कि चाहिँ लामो हुनु भन्ने मेरो चाहिँ कुरो हो। अब चाहिँ मैले मकै उसिनेको छु, मकै खानुपर्ने हुन्छ। खाना त अघि खाइसक्यो, मकै खाएको चाहिँ देखाउनु पर्यो। आजभोलि सिजन हो नि त मकैको पनि। कस्तो देख्यो, मकै किनेको छु 100 रुपियाँको 7वटा, 6वटा आउँछ नि त, एउटा चाहिँ मलाई थपिदिएको अरे, त्यसो भन्छ मकै बेच्नेले। अनि अब मकै देखाउँछु है त कस्तो भयो हेरौँ। ए मकै पनि पाकिसकेको छ। यस्तो उसिनेर खानु मन छ क्या मलाई चाहिँ। अनि यो आलु पनि लगाएको एक दुईवटा, यो चाहिँ किनभने गुन्द्रुकसँग पकाइ खानु पऱ्यो भनेर, बाक्लो हुन्छ नि त गुन्द्रुकसँग पकाउँदा चाहिँ, अनि त्यही भएर यो मकै यहाँ झिक्नु पर्ला। हेर्दा त पहेँलो पो भएछ हौ मकै त। अर्को पनि आलु लाँदै तिन दाना आलु लाएको थिएँ सानो सानो, कहाँ गएछ? ए
यता छ कि क्या हो। 3 दाना आलु भए भइहाल्छ मलाई। आलु गुन्द्रुक खानु पर्यो आज चाहिँ भनेर सोचिरहेको छु। सकेछ। ल हेर्नुहोस् है मकै, यति मकैलाई 100 रुपियाँ, ए होइन नि, तिनवटा त मैले फ्रिजमा राखिरहेको छु पछि खानु भनेर। यति पकाएको आज चाहिँ। आज यहाँ बाहिर बसेर मकै खानु पऱ्यो भनेर मकै लिएर आएको। मिठो। थोरै नै पो रहेछ हौ। यसलाई अझ अनुसार नुन, खोर्सानी, घिउमा मसलाहरूलाई टक्क भुटेर भुटेर खानु पनि मिठो हुन्छ नि है। गाउँमा त कति धेरै होला नि मकै यति बेला, आफू चाहिँ यहाँ किनेर खानु परेको छ। के गर्नु, गाउँ नबस्ने भएपछि यस्तै हो होइन, किन्नु परिहाल्यो जेलाई पनि। मिठै रहेछ हौ मकै त, मिठो छ। अब यति नै। पानी पनि परेको छैन, घाम नि लागेको छैन। यहाँ हेर्नु न, छाता ओढ्दैछ मान्छे चाहिँ, यहाँ छाता ओढेर बिउ काट्दैछन्। ऊ आयो, पानी पर्नु खोज्दै थियो, छाता ओढिरहेछ। आज चाहिँ लुगा धुने, नुहाउने, सरसफाइ कार्यक्रम छ होइन, तिनीहरू देखाउँछु ल। हेलमेट धुन लागेको, हेलमेट। हेलमेट धुनु पऱ्यो घरमै। ओहो, यो के अरे, सरफले भिजाइराख्नु पऱ्यो, अनि आफैले धुनु पऱ्यो क्या घरमै। बुधबार उता जानु छ क्या के अरे हस्पिटल। कति भयो यो हेलमेट पनि। हामी त यता बजारतिर जाँदा छोटो छोटो दुरीकोमा हेलमेटै लाउँदैनौँ। अहिले त अलि ट्राफिक नियम नै चेन्ज भएको क्या, अहिले त हेलमेट पनि लाउनुपर्छ त्यहाँ लुगु बजार जाँदा पनि। अनि त्यही भएर हेलमेट धुँदैछु, भिजाइराख्नु पऱ्यो। अनि के अरे बुधबार हस्पिटल पनि लानु छ नानीलाई खोप लाउनु, त्यति बेला लाउनु पनि पर्छ नि त, त्यही भएर यहाँ भिजाइराख्नु पऱ्यो। आयो भन, मोटी भएर अस्ति हुन्छु त म त।
यो चाहिँ यति नै गरिराख्नु पर्ला। अब लुगा सुकाउँछु। ए, लुगा धोएर नि सुकाइसकेँ। ए, यस्तो छ। गाइज, मैले चाहिँ लुगा सुगा धोएँ होइन, सरसफाइहरू गरेँ, घरहरू पुछेँ। अब चाहिँ फेरि एकलट खान लागेको, दही चिउरा अनि तरकारी खान लागेको फेरि आयो। स्टार्ट गरौँ न। कस्तो खानु पर्यो? क्यामेरै छोड्यो। यो खाइसक्छु नि। बच्चा पनि उठिसकेको छ, बच्चा ल्याएर भिडियो एन्ड गर्नु पर्ला। खाइसक्यो एकछिन। मेरो बच्चा उठ्यो, अब चाहिँ बच्चा हेर्ने काम हो मेरो। आऊ आमामामा, जिउ हेर है, के गरेको जिउ यो? हँ पुन्टे, के गरेको यो जिउ? ए, सु गरेको रहेछ। अब यो सु फुकालिदिएर मात्रै सुरुवाल लगाइदिनु पर्ने हुन्छ बेबीलाई, होइन? सुरुवाल लाएर जाउँला तल बार्दलीमा, बार्दलीमा जाने अनि भिडियो इन्ड गर्नुपर्छ आजको। आमामा, गर्मी नै भयो मलाई त, पसिनै पसिना आयो। गाइज, अब चाहिँ मेरो छोरा पनि उठिसक्यो। यता हेर्दै हेर्दै पुन्टु, ओइ ओइ, यता हेर्ले हेर्ले। के भन्छ, मैले टोपी नलाइदिनु चाहिँ कस्तो गर्मी छ क्या, त्यही भएर टोपी नलाइदिएको। लु पुन्टेलाई, ए हेर न, फोन पो हेर्छ त फेरि फुच्चे, फोन हेरेको। ए फोपा मुमाले हेर्नुहुन्छ मामालाको घरको हो, ए देखाउनु पर्यो नि। लु ओ ओ पर हेर, ओ पर हेरिदेऊ देऊ। ओ ओ मान्छे त उसलाई यसरी ठाडो पार्नुपर्ने अरे, अनि नरुने। निकै बल छिप्पिन थालिरहेको छ। ए पुन्टे पुन्टे, बल छिप्पिन थालेको हो। ऊ पर हेरे त, देख्यौ के रहेछ, के रहेछ त्यो पर? हँ हँ, के हो, के हो पुन्टु? आम्मै, आम्मै, यसलाई हुर्काउनु कुनै मालिक। यसको फुपा मुमाले यसलाई मालिक भन्नुहुन्छ कि, साँच्चै मालिकै हो क्या यो। यसको सबै कुरा गरिदिनुपर्छ मैले त, मालिक होइन त। फुच्चे मालिक, एक झापड दिनु कहिले हो? कहिले एक झापड थाम्ने हो? हँ, एक झापड कहिले थाम्ने? दे, एक झापड दिन्छु अनि म यस्तरी यस्तरी दिन्छु, यस्तरी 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 दिन्छु पुन्टेलाई। गाइज, यस्तै छ है नानी खेलाउने बस्ने नि।
यसो गरिदिनुपर्छ उसलाई, यसरी खुट्टा चलाउँछ ऊ। कराएको। म जति बोल्यो उति ऊ पनि बोल्नुपर्ने, होइन? होइन? के भयो? कान, यसको कान कोट्याइदिनुपर्छ। कम्ती आनन्द मान्दैन, आनन्द पो मान्छ त। यत्रैमा फुच्चे त, फुच्चे। हेर्दा हेर्दै यत्रो भइगयो मेरो छोरा पनि नि। नि। ऐ, भाँच्छ है मुन्टो। यस्तै छ। अब चाहिँ मैले भिडियो इन्ड गर्नुपर्ने हुन्छ। सबैजनाले माया गरिदिनु होला, लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला है त भन्दै bye bye, love you all.